यही ठिक छ, बस्छ। यही बस।
त्यो रातो उस लाउने मान्छे त लड्यो। ओइ केटी लड्यो मेरो बच्चा। आम्मामामामा। चिसो बसेन बाबु? हात छोडेर हिँड्ने भयो त एक राउन्ड गरेपछि त।
हाप्यो बाबा।
ओइ, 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 ड्याडीले बोलाइदिएर नि लड्यो नि। ल हेर।
यसैमा खुसी हामी। के गर्ने र बुढिया? के गर्ने र बुढिया?
Hello guys, welcome to our YouTube channel. It's me, Binsha Rana. आज चाहिँ नि म चाहिँ नि हामी आज चाहिँ नि सुयोङजुङ भन्ने वा स्विमिङ गर्न जान लागेको। म चाहिँ नि यहाँ चाहिँ नि म ह्याप्पी हुँदै जान लाग्छु स्विमिङ गर्न। अब हामी यहाँ स्विमिङ गएर देखाउँछु ल, बाई। वाउ, यस्तो भिड त हामीले त कहिले देखेको छैन।
이어서 340m 앞
guys, म चाहिँ नि यहाँ स्विमिङ आइसकेँ। म चाहिँ कति ह्याप्पी छु। तर मनमा नै चाहिँ नि ह्याप्पी छु, तर मलाई कति डर पनि लागेको छ, सक्दैन होला भनेर। म चाहिँ नि ह्याप्पी छु, ड्याडी thank you भनिरहेको छु।
जाडोमा नि के को स्विमिङ हो त?
अब हामी भित्र गएर देखाउँछ है ल।
विन्टरमा नि स्विमिङ खेल्छ कसैले?
यो पानी तातो गर्छ अरे कि यत्रो मान्छे आएको देख्नु भएन।
Swimming pool? Sport complex. अब छोरी यता टिकट काट्न गएछ। हामी यहाँ छोरीले स्विमिङ गर्न लैजानु कि लैजानु भनेर यस्तो जाडोमा यहाँको यहाँ स्पोर्ट्स उस के रहेछ यो भित्र स्विमिङ अनि आइस स्केटिङ के सबै रहेछ। अब स्विमिङ चाहिँ गर्न पाएन, हामी ढिलो आयो, 2 बजे, 2:15 बजे आएको, प्याक भइसक्यो रे। त्यही भएर अब एकछिन पछि आइस स्केटिङ गर्ने रे बाबा छोरीले। अझै एकछिन टाइम छ, त्यो भएर हामी एकछिन यता बस्छौँ। आज स्विमिङ गर्न पाएन पुकुलीले। यस्तो जाडोमा नि के स्विमिङ जाने भनेको, तातो पानी हुन्छ अरे यहाँ भनेर आएको। स्विमिङ क्यान्सल, ठिक्क परेन।
क्यान्सल भन्नाले प्याक।
ठिक्क परेन। ठिक्क परेन।
त्यही पनि मेरो जुत्ता वाला स्केटिङ आइसमा खेल्न पाएँ।
खेल्ने हो भन्नु न।
खेल्ने हो।
मम्मी आऊ।
जाडोमा स्विमिङ गर्नुहुन्न, गर्मीमै गर्नुपर्छ भनेर हो क्या यस्तो भएको, थाहा छ?
तातो छ है पानी।
फेरि यहाँ चाहिँ पानी फिल्टर गरेर भित्र स्विमिङ पुलमा पठाउँछ अरे यो भित्रबाट। आइसमा लडेर अनि।
ड्याडी हेल्प गर्छ नि मलाई। हजुर, हजुर त बचाऊ, बचाऊ भनिहाल्छु।
म त खेल्दिनँ। बाबु, खै जुत्ता? 200।
यस्तो वाला डर लाग्छ नि बाबु।
रेड लाऊ के तिमीलाई? रेडले सुहाउँछ।
यो कपाल यही ठिक छ, यही ठिक छ, बस्छ। यही बस्छ।
टक्क देख्छ नि त बाबु कता छ भनेर।
साइज ठुलो भयो।
के ठुलो भयो अरे?
ठुलो भएन।
छोडिदेऊ न ल। नभएपछि नलाउ न।
यो कपालले दुख्यो के कपाल। ड्याडी, ज्याकेट मलाई डर लाग्यो।
नखेल नि त।
खोल्नु।
लड्छ है, खुट्टा भाँच्ला यार।
यता त चिसो रहेछ नि त। आइको चिसो बाबु लड्छ के अरे नि आइसमा, ज्याकेट लाउनु के चिसो हुन्छ। अनि लड्यो भने चिसो हुन्छ नि त।
उताबाट खिच न।
मै नि लड्यो भने चिसो हुन्छ त बेबी।
पन्जा ल्याएन नि त।
जाऊ।
जानु न।
कोही नहुँदो रहेछ क्या सिकाउने। बाबु यस्तो चिसो आइसमा खेल्ने भनेर जाडोमा यो केटी जानेकै छैन, लड्यो भने।
पन्जा किनेर ल्याइदिने हो।
चिसो छ त यहाँ त, अनि आइस भएको ठाउँमा चिसो हुन्न?
आइसको लागि पनि टेम्परेचर उ गर्नु पर्यो। छिटो निस्कि भन्ने हो। अरू सबै पन्जा लगाएर आएको छ।
अनि के थाहा त नि यहाँ यस्तो हुन्छ भनेर। मेरो केटी यहाँ जानेकै छैन।
त्यसै क्या।
त्यो पछाडिको केटाले नजान्दो रहेछ के, अगाडि गयो भने ए नजान्ने जति यता भित्तै भित्तामा टाँसेर बस्यो।
नजान्ने यता सबै। हिँड्दा हिँड्दा लडेको पनि केही हुन्न क्या त, त्यो प्लास्टिक टाइपको हो क्या।
रियल आइस होइन र?
रियल आइस हो।
यस्तो जमेको। अनि यहाँ सिकाइदिने कोही नबस्दो रहेछ है। ए जानेकोहरू सुई सुई भागेछ। मेरो छोरी यहाँ आई, बल्ल यहाँ पुग्यो, लड्यो भयो। यस्तो चिसोमा। के भनेको त्यहाँ यस्तो चिसोमा स्विमिङ गर्ने भनेर पन्जा सन्जा केही ल्याएन। अब यस्तो चिसोमा कसरी? लाज लाग्दैन र सबैले हेर्ला।
गाइस, म चाहिँ डर लागेको त थिएन हात पनि, अनि पन्जा पनि ल्याउनु पर्ने रहेछ किनेर, त्यो भएर ड्याडीले किनेर ल्याउनु भन्नुभएको थियो। के अरे क्या है, किनेर ल्याउनु भन्नुभएको थियो। अनि म चाहिँ नि यहाँ बसेको, आज म त डान्स गर्दै बसेको। यहाँ त ब्यालेन्स छ नि, हेर्नु त कस्तो हो त, मलाई त केही नै फिल भएको छैन। आनन्द पन्जा उस्तो पो रहेछ है।
पन्जा पाउँदो रहेछ। यो त भिज्छ होला नि, अर्कै वाटरप्रुफवाला भेटेन र।
ए कति ठुलो हौ,
ठुलै अनि सानोलाई
सानोलाई।
छैन,
कस्तो सेतो ल्याएको, वाटरप्रुफवाला थिएन।
यस्तै थियो कि सबै।
सबै यस्तो हो। हेर्नु न,
हजुर।
म गरिदिन्छु कि बाबा।
यो पनि।
Hi hi. ओ catch catch. कस्तो मिठो खेल्ने हेऱ्यो कालो लाउने। मेरो बाबु त गयो सिटिन्टाइ। अहिले त अलि हिँड्ने भयो है। यो चाहिँ ग्रिन टी सर्ट क्याजुअल।
खुट्टा दुख्यो भनिरहेको थियो क्या, खुट्टा दुख्यो रेस्ट गर्नु भनेर।
यहाँ रेस्क्यु गर्ने मान्छे बस्दो रहेछ। यस्तो चिसो छ, ज्याकेट ठोक्रै नलागेको।
अर्को ज्याकेट
आइपुग्यो भुन्टी। कति राउन्ड भयो?
यस्तै हो। अब अर्कोचोटि आउँदाखेरि हेरौँ।
2 राउन्ड भयो कि 3?
पुरा यता आउनु रेस्ट गर्नु।
यहाँ त समरमा आउनु ठिक रहेछ क्या खेल्न त। अहिले त अलिक छिटो हिँड्ने भयो।
भयो।
सिकाउने मान्छे भए त अझै टिपिहाल्थ्यो मेरो बाबुले है। ऊ त्यो रातो उस लाउने मान्छे त लड्यो। ओइ केटी लड्यो मेरो बच्चा। ओइ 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 ओइ।
घाममा हेरेर के गरिरहेको भयो, आफ्नै सुरमा पोजिसन भएको।
त्यो लाइफ गार्ड लाउने मान्छे चाहिँ लड्यो भने मात्रै रेस्क्यु गर्ने रहेछ कि क्या हो? नसिकाइदिने है, सिकाइदिने हुन्थ्यो नि। आयो मेरो भुन्टी यता। ए फेरि लड्छ। अघिको भन्दा त छिटो हिँड्ने भइसक्यो। अझै सिकाइदियो भए अहिले सकिहाल्थ्यो क्या एकछिनमा।
डराउँछ कि नडराउनु, डराउनु हुन्न कि यो
आइस भएर डढेर हो क्या लड्यो फेरि।
नलडी त सिक्दैन।
आइसले गर्दा हो लडाएको। के भयो बच्चा? ओ, स्नो लागेछ नि त, आइस जम्मै भिज्यो नि त। वाटर प्रुफ लगेर आउनु पर्ने नि प्यान्ट स्यान्ट।
हो त, यो भिजे के हुन्छ र?
जाडो भएको छैन?
अहँ।
अबै।
हल्का।
जाऊ जाऊ।
हल्का।
मेरो भुन्टी पनि हात छोडेर हिँड्ने भइहाल्यो नि एकछिनमै। ए। प्रयास चाहिँ गर्छ क्या मेरो भुन्टीले। हो मेरो पुकुलु। हाई हाई।
हेर्दा हेर्दा
बेचाराना। हेर्नु न हेरेको।
आइस स्केट खेल्ने भइसक्यो।
अँ, भुन्टी त बिच बिचमा हिँड्नु पर्छ त फेरि। ल हेर।
यसैमा खुसी हामी। के गर्ने र बुढिया?
छोरीको खुसी, इच्छा पुरा गर्दा
खुसी, हाम्रो खुसी।
इच्छा पुरा गर्दा गर्दै जिन्दगी जाने हो।
नत्र 3-4 घन्टा हामी यसै कुरेर बस्न सक्थ्यौँ, होइन?
शनिबार आयो, आइतबार आयो।
मुभीको।
मेरो भुन्टी आयो। अहिले त एक दुई राउन्ड गरेको त हात छोडेर हिँड्ने भयो त, एक राउन्ड गरेपछि त।
हात बाबा।
ड्याडीले बोलाइदिएर नि लड्यो नि।
उठ्नै नसक्ने भइसक्यो।
फेरि।
अर्कोचोटि आउँदा त पन्जा अलि राम्रो पन्जा किन्नु पर्यो। One round, one round.
अब जाम बेबी लिन्छ। चिसो नि लाग्यो, हेर्नु त।
जाउँ।
ज्याकेट नि लगाएन नि। ल, सरर हिँड्ने भयो केटी त एकैछिन। सिकाउने, गाइड गर्ने भयो त अझ कति हिँड्थ्यो है। गाइड गर्ने मान्छे भए त अझ कति हिँड्थ्यो। आम्मामामामा। चिसो बसेन बाबु? हेर गाला रातो।
तातोतिर हिँड हिँड।
जाउँ जाउँ, म त गइहालौँ, यहाँ छेउ छ। हामी यहाँ बाहिर बस्ने मान्छेलाई त यस्तो चिसो भइसक्यो। हेर, आइसै भएर आयो नि मान्छे त, आइस खेलेर आएर। तपाईँको छोरीले आइस खेलेर पसिना आयो पो भन्छ त केटी त के। गाला हेर न, रेड रेड बाबु। के खाने हो फेरि? रामेन। गाला हेर न कस्तो।
नि दादी हुनुहुन्छ। दादी चाहिँ नि हामीलाई माया नगर्ने, तर दादी त उतापट्टि उता पुगिसक्यो। अब हामी यहाँ बल्ल बल्ल यहाँबाट जाँदैछौँ। ऊ गाडीमा चढिसक्छ। Bye guys.